नमस्कार। फागु पूर्णिमा अथवा होलीको अत्यन्त चाँडो आगमन हुँदैछ। अबको केही समयमा फागु पूर्णिमा र होली आगमन भएसँगै चार राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त राम्रो र फलिफाप रहन सक्ने समय रहेको छ, जसका कारणले यी चार राशि भएका व्यक्तित्वहरूले अपार सफलता प्राप्ति गर्न सक्नेछन्। फागुन महिनाको 28 गतेबाट पहाडमा होलीको सुरुवात रहनेछ भने फागुन महिनाको 29 गते पनि होलीको पर्वमा रमाउने दिन रहनेछ र विशेषतया यो होलिका दहन र चिरदाहको समय पनि रहनेछ भने 1 गते अर्थात् चैतको 1 गते फागु पूर्णिमा परेको छ, जसका कारण विशेष तराईमा विशेष होलीको दिनको रूपमा मानिन्छ भने फागु पूर्णिमाको दिन नै विशेष होली पर्वलाई अत्यन्त महत्त्वपूर्ण चाडका साथ अत्यन्त महत्त्वपूर्ण दिनका साथ मनाउने गरिन्छ। यही दिन अनुसार चाहिँ कतिपय व्यक्तित्वहरूले भगवान विष्णुको ध्यान र स्मरण गर्दै चाहिँ भगवान विष्णु अथवा श्रीकृष्ण राधा झोलामा बसेको सम्झने हो भने, एकत्रित र ध्यान केन्द्रित भएर सम्झने हो भने हरेक व्यक्तिले आफ्ना अथवा हरेक व्यक्तित्वहरूको आफ्ना दुःख कष्ट हरण भएर जानेछ भनेर बताइएको पनि पाइन्छ। त्यसै अनुसार आज यी चार राशि भएका व्यक्तित्वहरूलाई विशेष लाभको कुरा रहेको छ, किनकि फागु पूर्णिमाको दिन होलीका दिनमा नै सूर्यको राशि परिवर्तन हुनेछ, जसले गर्दाखेरि तीन राशिलाई अत्यन्त लाभ र एक राशिलाई मध्यम फलदायक फल प्राप्ति रहनेछ। त्यसै अनुसार ती चार राशिहरू कुन कुन रहेका छन् त त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ, अर्थात् स्क्रिनको अगाडिको वाट्सएप नम्बरमा पनि हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष चिना हेराउन सक्नुहुनेछ। प्रत्यक्ष चिना हेराउँदा केही गुरु दक्षिणा तपाईँले गर्नुपर्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो अप्ठ्यारो भएमा यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। आगामी दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित रहने नै छौँ। र तपाईँ आफ्नो परिवारजनको बाबु नानीहरूको चिना बनाउन चाहनुहुन्छ, चिना लेख्न चाहनुहुन्छ, चिना कहाँ बनाउने होला भनेर अन्यलमा पर्नु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँको घर जहाँ जस्तो स्थानमा भए तापनि, जुन ठाउँमा भए तापनि र हामी जहाँ भए तापनि तपाईँको चिना तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। त्यस कारणले अन्यलमा भने पर्नु पर्दैन। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। फागु पूर्णिमाको समयमा अथवा होलीको समयमा कुन कुन चार राशिलाई विशेष लाभ प्राप्ति हुँदैछ, कुन कुन चार राशि भएका व्यक्तित्वहरूले पाउँदैछन् अपार सफलता, आज मैले जानकारी दिन गइरहेको छु। त्यसमध्येको पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई आफ्नो आवश्यकता पूर्ति हुने समय बन्न पुग्नेछ। आम्दानी पनि वृद्धि भएर जानेछ भने फसेको धन आउन सक्ने सम्भावना केही रूपमा देखा पर्न सक्नेछ। तर सामान्यतया नसोचेको धन हात लागि हुन सक्ने सम्भावित समय पनि यो रहेको छ। शरीरको बायाँ भागमा अलिक केही समस्या रहन सक्छ भने रिसलाई कम गरेर अगाडि बढ्ने हो भने अत्यन्त लाभ प्राप्ति गर्न सक्ने समय बन्न पुग्नेछ। मांगलिक कार्यमा मन जानेछ, नयाँ कार्य गर्ने सोचमा मन अगाडि बढ्नेछ र साथ दिने व्यक्तित्वहरूको केही रूपमा वृद्धि रहन सक्दछ। तर विवादबाट पनि टाढा नै रहनुपर्ने अवस्था देखा पर्दछ। वृष राशि भएका व्यक्तित्वहरूलाई यो समय अत्यन्त लाभकारी अथवा लाभ उठाउन सकिने अथवा विगतका केही दुःखलाई केही आंशिक रूपमा भए पनि मार्न सक्ने समय बन्न पुग्नेछ। यद्यपि तपाईँको ग्रहदशा के कस्तो छ, ग्रहदशालाई विचार गरेर चिना अनुसार अगाडि बढ्ने हो भने पनि अझ लाभांश अथवा यसको विशेष लाभ उठाउन सक्ने वातावरण सृजना रहनेछ। यहाँ वृष राशिबाट समग्रमा सबैको बारेमा बताइएको छ अथवा सबै उमेरका व्यक्तित्वहरूलाई मध्यनजर गरेर बताइएको हुन्छ। त्यसै अनुसार आफ्नो जति गहिराईभित्र जान मन लाग्छ त्यति आफ्नो चिना र कुण्डलीको भित्रभित्र प्रवेश गरेर ज्ञान लिनुपर्ने आवश्यक रहनेछ। त्यसकारणले गर्दाखेरि यदि तपाईँ आफ्नो भित्री जीवनको लागि नै सबै कुराहरूको लागि जानकारी लिन चाहनुहुन्छ भने आफ्नो ग्रह गोचरलाई पनि विचार गरेर अगाडि बढ्नुभयो भने आगामी दिन अवश्यमेव शुभ रहनेछ। तपाईँको यो समय अत्यन्त लाभकारी समय बन्न पुग्ने देखा पर्दछ करिब एक महिना। लिस्टको दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई अथवा मिथुन राशि भएका व्यक्तित्वहरू जो जो जागिरको क्षेत्रमा छन् ती व्यक्तित्वहरूले जागिरमा सफलता प्राप्ति गर्न सक्नेछन् अथवा जागिरमा पदोन्नतिको लागि रोकिएका व्यक्तित्वहरूको पदको उन्नति हुन सक्ने सम्भावना अत्यन्त वृद्धि रहनेछ। आम्दानीको लागि रोकिएको अथवा आम्दानी बढ्न रोकिएका व्यक्तित्वहरूलाई पनि आम्दानीमा वृद्धि हुन सक्ने सम्भावना नितान्त बढिरहेको छ र विशेषतया कर्म सिद्धि गरेको कर्मको फल प्राप्ति रहन सक्ने योग पनि रहेको छ यो समयमा अथवा होलीको समयबाट केही समय अथवा करिब एक महिना। सूर्यको राशि परिवर्तन सँगसँगै यो राशि भएका व्यक्तित्वहरूले अर्थात् मिथुन राशि भएका व्यक्तित्वहरूले आत्मविश्वास पनि बढाउन सक्नेछन् र जो जो विदेशतिर विदेशको मन भएका व्यक्तित्वहरू अथवा विदेशको लागि अगाडि बढेका व्यक्तित्वहरू अथवा विदेशको लागि प्रोसेसिङमा अगाडि गएका अथवा विदेशको प्रोसेसमा अगाडि बढिसकेको व्यक्तित्वहरूलाई पनि यो समय फलिफाप रहन सक्दछ अथवा केही आशाको समय बन्न पुग्नेछ। यात्राको योग बनेको कारणले गर्दाखेरि यो अवस्था तपाईलाई सृजना रहन सक्दछ। अब व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई भने आंशिक लाभ देखिन्छ भने नयाँ काममा जुट्नु पर्ने वातावरण सिर्जना हुनेछ र लगानीको समयमा नै अलिकति कम गरेर अगाडि बढ्नु नै यो राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त उपयुक्त रहनेछ। अब विद्यार्थी वर्गको लागि भने पढाइको क्षेत्र सकुशल र राम्रो पनि रहनेछ। आत्मविश्वास र आफ्नो खुबी र क्षमताका आधारमा यी व्यक्तित्वहरूले आफ्नो 100% दिएर रिजल्ट प्राप्ति गर्न सक्ने योग बनिरहेको नै छ। सो क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्ने रहेछन्। गहिरो अध्ययनको लागि अथवा आफ्नो ग्रह दशा केही कस्तो छ त्यसलाई विचार गरेर आफू अगाडि बढ्ने हो भने समय सदुपयोग र राशिको विशेष फल, ग्रह गोचरको विशेष फल, अत्यन्त सरल र राम्रो फल प्राप्ति गर्न सक्ने सम्भावना बढी मात्रामा रहनेछ। त्यसैगरी होलीको समयमा अथवा फागु पूर्णिमाको समयमा राम्रो रहने अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तित्वहरू अत्यन्त मेहनती नै हुन्छन् र अहिलेको समयमा मेहनत गरेको कामको फल प्राप्ति गर्न सक्ने योग रहेको छ। जुन काममा लागि पर्नु भएको छ, जुन कार्यमा लागि पर्नु भएको छ, त्यो कार्यबाट तपाईलाई लाभ प्राप्ति रहन सक्दछ। त्यसमा हातेमालो गर्ने व्यक्तित्वहरू पनि तपाईको लागि फेला पर्न सक्दछन् या त फेला पर्ने वातावरणहरू सिर्जना रहनेछ। तर आफ्नो कार्यहरू धेरै अरूलाई सेयर गर्नु तपाईको लागि उपयुक्त रहँदैन। धेरै र सानो कुराहरूमा खुसी हुने वातावरण तपाईको स्वभाव त्यस्तो छ, त्यस कारणले गर्दाखेरि आफ्नो कुराहरूलाई गोप्य राखेर अगाडि बढ्नु नै तपाईको लागि राम्रो रहनेछ। आफ्नो जीवनको लागि बढी चिन्ता, बढी चिन्तन गर्ने र आत्तिएर काम गर्ने, कार्यशैली परिवर्तन गरिरहने, यो कमजोरीपनालाई कम गरेर अगाडि बढ्नुभयो भने तपाईँको आगामी दिन राम्रो नै रहनेछ। अहिलेको समयमा भने दाजुभाइ वर्गबाट अथवा चाहिँ केही आशा लाग्दा कुराहरू अथवा दिदी बहिनीबाट केही आशावादी कुराहरू देखा पर्न सक्दछन् है। र तपाईँले गरेको मेहनत गरेको क्षेत्र अथवा अगाडि बढेको क्षेत्र कामको लागि होस्, शिक्षाको लागि होस्, व्यवसायको लागि होस्, जागिरको लागि होस्, कुनै पनि क्षेत्रबाट आशलाग्दो परिणाम आउन सक्दछ अथवा त्यसबाट केही आशा जागृत रहन सक्दछ या त फल प्राप्ति रहन सक्दछ, जसले तपाईको मन खुसी रहन सक्दछ। अब यसलाई कन्टिन्यू राख्नको लागि अथवा तपाईले यस्तो अवस्थालाई वृद्धि गर्नको लागि आफ्नो ग्रह के छ त्यसलाई विचार गर्नुहोला। ग्रह यदि राम्रो रहेको छ भने अहिलेको समय तपाईलाई यो चिज प्राप्त भएर जाने अथवा आफ्नो क्षेत्र अनुसारको फल प्राप्ति रहन सक्ने सम्भावना अत्यन्त वृद्धि भएर जानेछ। र आजको लिस्टको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूले यो समयमा दुईटा चिज कम गर्ने हो भने यो महिना शुभ रहन सक्दछ। पहिलो हो आफ्नो रिसलाई कम गर्नुपर्नेछ र दोस्रो हो आफू बसेको स्थानमा जोगिएर रहनुपर्नेछ। अहिले चाहिँ बढी दौडधुप गर्नुपर्ने वातावरण र समय सिर्जना हुनेछ, तर पनि आफ्नो आत्मबल र आत्मविश्वासका कारणले सबै चिजहरू प्राप्त गर्न सक्ने योग भने रहेको छ। तपाईको आवश्यकता अहिलेको समयमा धेरै व्यक्तित्वहरूलाई पर्ने देखिन्छ, त्यस कारणले गर्दाखेरि अरूको आवश्यकता पूर्ति गर्नुभन्दा आफ्नो कार्यको लागि लागि नै तपाईको लागि फाइदाजनक रहनेछ। पारिवारिक व्यक्ति कम मन पर्ने अथवा मन पर्न छाड्ने र बाहिरी व्यक्तित्वहरूसँग बढी नजिक हुन मन लाग्ने वातावरण पनि तपाईलाई यो समय सिर्जना हुन्छ। या त परिवारका व्यक्तित्वहरूले बढी बोलेर दिक्क बनाउने वातावरण पनि अहिलेको समयमा सिर्जना रहन सक्दछ। तर त्यसलाई तपाईले आफैले सामना गरेर त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने तपाईको दिन शुभ रहनेछ अथवा यो करिब एक महिना होलीदेखिको करिबन एक महिना तपाईको लागि लाभकारी महिना नै बन्न सक्नेछ। तपाईलाई काम गर्ने जोस आउनेछ, जागर आउनेछ, हिम्मत आउनेछ र तपाईलाई आत्मविश्वास पनि बढेर जानेछ। केही हुँदैन, केही मलाई विश्वास छैन भनेको ठाउँमा विश्वास बढेर आउन सक्नेछ। केही आशै नगरेको ठाउँमा आशा लाग्दो कुराहरू तपाईले सुन्न पाउन सक्ने सम्भावना रहेको छ है। र विशेष विशेष व्यक्तित्वहरूसँग भेटघाट पनि तपाईको यो समयमा रहन सक्नेछ। तर दोस्रो पक्षले फाइदा उठाउने कोसिस गर्छ, त्यो कुराहरूबाट चाहिँ जोगिन नितान्त जरुरी रहेको छ। र आफ्नो स्थानबाट थोरै बाहिर आएर कार्य गर्नु है, त्यो नै तपाईको लागि अत्यन्त राम्रो रहेको छ। व्यवसायी हुनुहुन्छ, कोही बिजनेसम्यान हुनुहुन्छ अथवा कोही व्यक्तित्वहरू तपाई अफिसको समस्या भने घरमा ल्याएर गर्नुभयो भने यो समयमा तपाईले घरबाट बाहिरबाट भन्दा झन् डबल दुःख घरबाट पाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि अहिलेको एक महिनाको समय तपाईले घरका र बाहिरका कुरा एक आपसमा घरमा गर्ने वातावरण कम गर्नुभयो भने तपाईको आगामी दिन र यो एक महिना अत्यन्त राम्रो रहनेछ। अब अन्य कुराहरूमा अलिकति भित्री गहिराईको अध्ययनको लागि तपाईले आफ्नो चिना हेर्न जरुरी नै रहन्छ र आफ्नो चिना हेरेर के कस्ता छन् ग्रह दशा, के कस्ता छन् तपाईको अवस्था, त्यसलाई विचार गरेर अगाडि तपाईले लाभ लिन भने सक्नुहुनेछ। समग्रमा र सबै राशि भएका व्यक्तित्वहरूलाई फागु पूर्णिमाको अथवा होली पर्वको अत्यन्त शुभकामना दिन चाहन्छु। र यो समयमा तपाईको होलीको पर्वमा हामीले गरिने कर्म भनेको खुसी रमाउने हो र नराम्रो चिजलाई अथवा असत्यलाई हटाएर सत्यको जित गराउने दिन हो हैन। जसले भक्ति गर्दछ, भक्ति गर्ने व्यक्तित्वहरूको शक्ति देखिएको अवस्था हो। त्यसले गर्दाखेरि यो समय भनेको नराम्रो चिज हटेर राम्रो चिजको आगमन, राम्रो समयको आगमन गर्ने समय पनि हो। जस्तो फागु पूर्णिमा होलीको पर्वदेखि हामी जसरी रमाउँछौँ त्यस्तै त्यसै अनुसार नयाँ वर्षको पनि आगमन हुन्छ। त्यसै अनुसार हाम्रा नराम्रा चिजहरू त्यही होलीका दिनबाट नै सबै चितामा भस्म भएर गएर हामी चाहिँ सुख शान्तिपूर्वक आनन्दपूर्वक फेरि नयाँ जीवनको बाटो अपनाउन सकौँ भन्ने एउटा शक्ति प्रदान गर्ने दिन पनि हो। त्यसकारणले भगवान विष्णु र श्रीकृष्णलाई स्मरण गर्दै ध्यान गर्दै यो पर्व मनाउन म तपाईहरूलाई आग्रह गर्दछु। अब अन्य विषयमा केही विषयमा सोध्नु पर्नेछ भने स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई व्हाट्सएप गर्न सक्नुहुनेछ या त भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईहरूको चिना हेराउन चाहनुहुन्छ भने पनि यही भिडियोमा जन्ममिति सबै प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। अब आज मैले अघिल्ला चिना विश्लेषणहरू भने लिएर उपस्थित भएको छैन, किनकि जन्ममिति त धेरैले कमेन्ट गर्नुहुन्छ, तर जुन भिडियो अथवा माथि छ टपमा जुन भिडियो छ लङ भिडियो त्यसमा कमेन्ट गर्नुपर्नेछ। त्यसमा जन्ममिति समय प्रश्न रूपमा खुलेर कमेन्ट नभएको खण्डमा हामीले चाहिँ चिना विश्लेषण गरेका हुँदैनौँ। त्यसै अनुसार तपाईँले यसमा कमेन्ट गर्नुभयो भने अब अर्को दिनमा तपाईँको पालो आउनेछ, हामी चिना हेर्ने कोसिस पनि अवश्य गर्नेछौँ है त। यतिन्जेलसम्म हामीलाई साथ दिएर सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।